नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भन्ने चाहिँ हामीलाई उमेश हुमागाई भन्नेजीले चाहिँ हामीलाई काठमाडौँबाटै पठाउनु भएको छ। उहाँ काठमाडौँ चाहिँ यो भक्तपुरमा बस्ने क्रममा चाहिँ काठमाडौँ भनौँ अब उहाँहरूले चाहिँ अब गाउँबाट आउँदा चाहिँ भक्तपुर ललितपुरलाई चाहिँ सबैजनाले चाहिँ काठमाडौँ नै भनेर बुझिन्छ होइन। त्यो बस्ने क्रममा चाहिँ भक्तपुर बस्ने क्रममा चाहिँ उहाँहरूको भनौँ उहाँ एक्लै बस्यो, रुम लिएर बस्यो, तर एकदमै पुरानो पुरानो घरमा बस्नुभएको थियो अरे। अनि बस्नु भएपछि चाहिँ त्यहाँ के के घटना घट्यो त्यहाँनिर त राति तपाईँको होइन पुरै त्यो नेवारी ड्रेस लगाएको होइन, नेवारी ड्रेस लगाएको राम्रो त्यस्तै 16-17 वर्षको केटीहरू त त्यहाँनिर ढोका ढकढक गर्न आउने अरे क्या उहाँलाई त। त्यस्तो एकदमै डेन्जर, एकदमै डर लागेको थियो अरे उहाँलाई त्यो घरमा बस्न होइन भनेर जस्ताको तस्तै हामीलाई लेखेर पठाउनु भएको छ। के कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट, सेयर र फुल सुन्न भने नभुल्नु होला भन्दै आज म एकदम तपाईँहरूलाई एकदम फन्टास्टिक तरिकाले, एकदम राम्रो तरिकाले हरर स्टोरी सुनाउँदैछु। उहाँको स्टोरी एकदम मजाको पनि छ होइन, उहाँको कहानी नै एकदम दमदार लाग्यो मलाई चाहिँ उहाँको स्टोरी पढ्दा पनि। तपाईँहरूले यो भिडियो चाहिँ जति सक्दो फुल सुनिदिनुहुन्छ भन्ने आशा राख्दै र जति सक्दो तपाईँहरूले सेयर पनि गरिदिनु होला भन्दै म उहाँकै क्यारेक्टरमा, उहाँ उमेशजीकै क्यारेक्टरमा बसेर चाहिँ म तपाईँहरूलाई घटना सेयर गर्न चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट गर्न भने नबिर्सिनु होला। कमेन्ट धेरै, जति सक्दो कमेन्ट धेरै गरिदिनु होला। र के भएको थियो भने त्यस्तै 80 भनौँ 80 सालतिरकै कुरा हो, त्यस्तो धेरै पनि भएको छैन होइन, 80 सालतिरकै कुरा हो। म चाहिँ अब गाउँबाट पढ्न भनेर जे होस् मैले एससी सकेँ, गाउँमा सकेँ। त्यसपछि अब गाउँमा बस्नै मन लागेन, 11 यतै जोइन गर्छु भनेर चाहिँ मैले यता यो कोटेश्वरको हिमालयन कलेजमा जोइन गरेँ। अनि यता कोटेश्वरतिर एकदमै बुझेँ है, रुमहरू बुझेँ, एकदमै भाडा महँगो, भाडा महँगो, जहाँ गए पनि भाडा महँगो भन्ने। अनि अब के गर्ने त भन्ने सोचेँ मैले है। अब यो भक्तपुर साइड बस्छु, अब यता कोटेश्वर साइड बस्दिनँ, भक्तपुरतिर साइड मान्छेले कतिले भन्यो भने यो भक्तपुर दुबाकोट साइडतिर चाहिँ एकदम सस्तो पाउँछ, 3000मै रुम पाइन्छ, किन यता बस्छस्, त्यहाँबाट आउने 15 रुपियाँ 20 रुपियाँ गाडी भाडा तिर्ने त हो भन्ने जस्तो कुरा गरेँ। मलाई पनि लाग्यो यहाँनिर 7-8 हजार तिरेर रुममा बस्नुभन्दा त त्यहाँनिर तपाईँको भक्तपुरमा बस्यो भने त त्यो उसले त मलाई खान पुग्छ भन्ने जस्तो सोच लाग्यो है। एकदम मलाई त्यस्तो सोच लाग्यो। लागिसकेपछि अनि मैले हुन्छ नि त भने है, हुन्छ नि त भने। अनि त्यता गएर म यो दुबाकोट साइड रुम खोजेँ, तर अलिकति रुम चाहिँ अलिकति माथि नै थियो है, अलिकति माथि अलि एकान्तमै थियो। अब म त्यो रुम यहाँनिर थियो भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहिनँ, फेरि उहाँहरूको पनि एउटा घरको कुरा हुन्छ। अनि भइसकेपछि पायो रुम, नभन्दै मैले त्यहाँनिर रुम भाडा चाहिँ पुरानो पुरानो घर थियो तपाईँको है, ढलान चाहिँ ढलान गरेको, तर तलबाट चाहिँ काठ देख्ने जस्तो, काठै जस्तो लागिरहेको थियो मलाई होइन। अब त्यो के हो, फलाम हो कि अथवा काठै हो, उहाँको त्यो घरको काठै हो होइन। अनि त्यस्तै लागिरहेको थियो। अनि त्यसमा पायो, तर मलाई भाडा 1800मा पाएँ क्या मैले। यो 80 सालमा 1800मा भक्तपुरमा रुम पाउनु भने त राम्रो हो है। हिजोआज पनि पाउँदैन नि त, हुन त पाउनु त पाइरहेको छ, 3000सम्म त पाउँछ अरे, अहिले पनि पाउँछ होइन। अनि भनेर चाहिँ अब 1800 हो भनेर अब बस्ने निर्णय गरेँ मैले, बसेँ है। अब त्यहाँतिर अब त्यस्तो साग सब्जीहरू खानु पऱ्यो भने त्यहाँ सस्तो किन्नलाई एकदम सस्तो पर्ने, त्यहीँ बारीमै गएर किनिदियो भने त्यस्तो भयो। अनि अब मलाई त अब तरकारीहरू पनि त्यस्तो धेरै दुःख नहुने भयो, म यहीँ बस्छु भने। अनि कलेज पनि म 3 दिन मात्रै जान्थेँ क्या, 3 दिन मात्रै जान्थेँ। अब त्यो 2 दिन 3 दिन चाहिँ बचाएर, त्यो कलेज नगएको समय चाहिँ बचाएर काम गर्थेँ क्या। काम पनि अब यो त्यहीँनिर त्यो साइडतिर एउटा डिपोमा सोध्दै गएँ, त्यस्तो काम त थिएन। अनि त्यो बाला साला हाल्ने, बालाहरू लोड गरिदिने, अनि बालाहरू झारिदिने, त्यस्तै काम गर्थेँ। अब कमाउनु त पऱ्यो, पढ्नु पनि पऱ्यो, कलेजको फी पनि तिर्नु पऱ्यो होइन। अब के त गर्नु पऱ्यो भने म 3 दिन चाहिँ कलेज जाने। अनि मैले त्यस्तै गरी कुरा गरेको थिएँ कि म यस्तो यस्तो हो, मेरो समस्या यस्तो यस्तो हो, म चाहिँ यति दिन आउनु भ्याउँछु, म घरमै बसेर पनि पढ्छु, रुममै बसेर पनि। अनि मैले चाहिँ त्यो काम गर्नुपर्छ, जसरी हुन्छ काम नगरिकन हुँदैन भन्ने भने क्या। त्यसो भने अनि सरहरूले पनि ओके भन्नुभएको थियो। अनि त्यस्तै गरेर अनि लगभग महिनाको त्यही 10देखि 12-13 हजारसम्म कमाउनु थालेँ कि, कमाउनु थालेँ। त्यसरी उ गरेँ। अनि म त्यो दिन जस्तै मानिलिउँ त्यसरी चलिरहेको थियो। मलाई पहिला पहिला त्यो भनौँ त्यस्तो फिल भएको थिएन। एक दिन त्यहाँनिर घरको त्यो घरमा पूजा हो कि भोज हो अथवा के रहेछ क्या, उनीहरू घरबेटीको के रहेछ, घरबेटीहरू माथि बस्ने, म चाहिँ तल्लो भुइँ लेभलकै रुममा बस्थेँ। अनि त्यो घरमा चाहिँ कस्तो थियो भने बाहिरबाट भर्याङ थियो क्या, घरबेटीहरू जाने पनि बाहिरबाट भर्याङ, त्यहाँनिर त्यो भित्र भर्याङ नै थिएन त्यो तल साइडमा। अनि यतापट्टि साइडमा चाहिँ को स्टुडेन्ट नै बस्छ, तराईतिरको बाबुहरू बस्छ, आएको छैन घर गएको छ भनेर भन्थ्यो, तर तिनीहरू आइपुगेको थिएन। अनि जे होस् मैले अब काम गर्न पनि थालेँ, कलेज पनि छ, अनि पढ्थेँ। मैले त्यति बेरसम्म केही महसुस गरेको थिइनँ। एक दिन घरबेटीको घरमा चाहिँ पूजा रहेछ क्या, पूजा रहेछ। अनि पूजासुजा सकेर रहेछ। अनि मलाई के भन्नुभयो भने म बेलुका त्यस्तै 7 साढे 7तिर भएछ नि, बाबु प्रसाद खान आऊ माथि भनेर भन्यो। अनि म गएँ है। गइसकेपछि प्रसाद पनि अब खोइ के को पूजा हो, राँगाको मासुहरू पनि थियो समथिङ है। अब त्यो पूजा चाहिँ के को के कथा मलाई केही पनि थाहा छैन त्यो विषयमा चाहिँ होइन। अनि जे होस् मैले पूजा माने, हाम्रोतिर त्यो पूजाहरू त्यस्तो प्रसाद भन्ने, उहाँहरूले पनि प्रसाद खान आउनु भन्नुभयो। मैले त पूजासुजा रहेछ भने आँगनमा नि के पोलेको जस्तो त्यस्तो त्यस्तोहरू थियो। अनि भइसकेपछि मैले तपाईँको ऊ के अरे त्यहाँ त्यो अनि थोरै थोरै थियो क्या, चिउरा अलिकति बिचमा, अनि भटमास अलिकति, त्यो हरेक क्या आइटम धेरै, तर यति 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 दियो। मासु पनि यत्रो दुई पिस फिर्का, दुई फिर्का मात्रै टुक्रुक्क हालिदियो। अनि हालिदिइसकेपछि मलाई अचम्म लाग्यो, यति जब खानेकुरा उ गर्न किन बोलायो होला भने जस्तो फिल भयो क्या मलाई मनमा। अहिलेसम्म मैले त्यस्तो नेवारी खानेकुरा खाजाहरू केही पनि नखाएको होइन। अनि उहाँ श्रेष्ठको घर थियो है, सरी मैले भन्न बिर्सेछु, उहाँ चाहिँ श्रेष्ठको घर थियो। अनि केही पनि नखाएको, अनि मलाई त्यो थाहै थिएन नि त। अनि त्यो खाइसक्न पाएको थिएन। त्यसपछि ल्याएर अरू पनि हुनुहुन्थ्यो मान्छेहरू, अरू पनि खाइरहनु भएको थियो, मैले चाहिँ चिन्दिनँ थिएँ कोही पनि, म त अब नयाँ भइहालेँ। अनि अरू पनि हुनुहुन्थ्यो, अनि त्यहाँ अरू पनि खाइरहेको थियो। अनि त्योपछि त एकैछिनमा त ल्याएर त घपका घप यति यति के त्यो चिउरा भनौँ, त्यो हरेक चिज जे जे आइटम बनाएको छ, त्यो मासुको त चोप्टो यत्रो घपलक्क पऱ्यो। अनि खोइ त्यो थलथले हो कि के भनेर पनि ल्याएर दिनुभयो है, त्यस्तो नि हालिदिनु भयो। त्यस्तो थाल जुसी छ। उहाँहरूको चलनै पहिला चाहिँ थोरै दिने रहेछ, थप्दा मात्रै धेरै हालिदिने रहेछ क्या, त्यो मलाई थाहा थिएन। अनि म त छक परेँ, तिन छक परेँ, ए यस्तो रहेछ नियम भन्ने बुझेँ म आफैले, मैले कसैलाई सोधेको त होइन, म आफैले त्यो बुझेँ नियम चाहिँ यस्तो रहेछ उहाँहरूको भनेर सोचेँ होइन। अनि सोचिसकेपछि अब त्यो खाइयो, त्यहाँ अरू पनि थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरू पातलो हुँदै गयो, उहाँहरू पनि घर जाने भयो। अब म पनि त अब रुममा झर्नु पऱ्यो, मैले त पढ्नु पनि छ एक त है, पढ्नु पनि छ। अनि भइसकेपछि रुममा झर्नु पऱ्यो भनेर सर झर्ने क्रममा त्यस्तै बेहुली जस्तो लुगा लगाएको, एकदम बेहुली जस्तै छ होइन, लुगा चाहिँ एकदम बेहुलीकै जस्तो भेष होइन। अनि लगाएको भएपछि तपाईँको ठ्याक्क मभन्दा अगाडि त्यो भर्याङबाट सरक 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 झऱ्यो, तर नेवारी ड्रेस छ क्या, नेवारीहरूको त्यो झिलिक्क हुन्छ नि, कस्तो केमा लगाउँछ भने त्यो एउटा जात्रातिर लगाउँछ नि, त्यो एउटा नाच्ने त्यो मुखुन्डु लगाएर नाच्ने, मलाई लाखे लाखे हो त्यो लाखेको ड्रेस जस्तो, तर टाउकोमा चाहिँ छैन त्यस्तो लाखे जस्तो। अनि त्यस्तो ड्रेस जस्तो झलक्क लगाएको, चोलो सोलो लगाएको मान्छे, एउटा केटी मान्छे, अरू सबै गइसकेको छ, अलि अगाडि गइसकेको छ। म खाँदै थिएँ, मलाई त्यो धेर पनि भइरहेको थियो, त्यो खानालाई अलिकति टाइम पनि लाग्यो। खाऊ खाऊ बाबु बिस्तारै खाऊ भनिरहनु भएको थियो आन्टीले पनि। अनि मैले त्यो खाएर सरक्क झर्ने कारण ठ्याक्क मेरो अगाडि लाग्यो। मेरो अगाडि आएर सरक्क मैले देखेँ, मेरो रुमभित्र छिरेको जस्तो महसुस भयो क्या मलाई। त्यो जुन त्यो ड्रेस लगाएको केटी चाहिँ मेरो रुमभित्र सरक्क छिरेको जस्तो अनुभव भयो। अनि भइसकेपछि मैले त ओहो को छिर्यो भने जस्तो लाग्यो नि त, डर लाग्यो। म एकछिन त्यो सिँढी भर्याङमै बाहिरै रोकेँ क्या, बाहिरै रोकेँ। अब को छिर्यो छिर्यो भित्र छिर्यो भनिरहेको छु नि त मैले त, त्यो सोचिरहेको छु। अनि म बाहिर नै रोकेँ। रोकिसकेपछि अनि त्यहाँबाट डुक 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 डर भइरहेछ क्या मलाई, अहिले निस्किँदैन निस्किँदैन, भरे निस्किँदैन निस्किँदैन, निकै बेर भएछ। म जस्तो त्यहाँनिर 20 मिनट जति बाहिर कुरेँ क्या, अब को छिरेको छ केटी मान्छे, अब केटी मान्छे त्यो रुममा छिर्दा छिर्दा म पनि त त्यही रुममा सट्टै छिर्नु त मिलेन भन्ने सोचेँ, निस्केन। ननिस्किसकेपछि अब ह्या म जान्छु आफ्नो रुममा जान, किन म यहाँ बाहिर बसिरह भने जस्तो सोच आयो क्या एक मनले। म एकोहोरो भएर त्यहीँ बाहिरै वेट गरेको छु क्या। अनि गएर म टक्क रुमभित्र छिर्दाखेरि केही पनि छैन, कोही पनि छैन। मैले सरक्क त्यहाँनिर मजाले छिरेको देखाएको छ है। त्यसपछि म त्यो टक्क रुमभित्र छिर्नु ज्रिङ आङ फुल्यो क्या, यत्रो भयो मलाई त डर लाग्न थाल्यो।
होइन। अब अहिले भर्खरसम्म त्यस्तो मलाई केही पनि फिल भएको थिएन त्यो भर्याङमा देख्दा त। अब त्यो रुमभित्र छिरेपछि त्यो रुमभित्र मैले जुन केटी छिरेको देखिरहेको छु, अब त्यो रुमभित्र केटी नभएपछि त मलाई त अलरेडी त डर लाग्ने त भइहाल्यो होइन। डर लाग्यो, एकदम जिरिङ्ग भयो, जिउहरू सरक्क फुल्यो क्या, यत्रो हुप्प भए जस्तो मलाई महसुस भयो भनौँ न, जिउहरू फुलेर। ए भगवान्, के छिर्यो त यहाँ, भर्खर केटी छिरेको देखेँ, अहिले छैन भन्यो। यताउता हेरेँ मैले, त्यो खाटमुनितिर पनि यस्तो पल्टाएर हेरेँ होइन, छैन, केही छैन, ढोका खुल्लै छ। मैले न ढोका लाएर गएँ न नलाइकन गएँ, आन्टीले बोलाइहाल्यो आऊ आऊ पर्चा छान्नु भने म न त्यति गएँ। म त्यो कुरामा चाहिँ कन्फ्युज थिएँ, न ढोका लाएर गएँ न लाएर गएँ। अनि छिर्यो है, छिरिसकेपछि अनि मैले त्यो मलाई अरू बेला मलाई केही पनि गरेको थिएन, मैले त्यो आकृति मात्रै देखेँ त्यति बेर हो। तर म त्यो भित्र मलाई कोही छ जस्तो महसुस भइसक्यो र मेरो शरीरले थाहा पाइसक्यो म एकदम डराइरहेको छु भने जस्तो जिरिङ्ग भइरहेछ मेरो शरीर है, एकदम जिउहरू फुलिरहेछ। अनि त्यसपछि म खाटमा बसेँ, ढोका टक्क ढप्काएँ है, खाटमा बसेँ। मलाई त्यो कुरा खेल्यो क्या, को छिर्यो त भने जस्तो। मैले उसको फेस देख्न पाइनँ होइन, अनुहार देख्न पाइनँ, पछाडिबाट मात्रै देखेँ, केटी चाहिँ केटी हो है, केटी चाहिँ केटी हो भन्ने सोचेँ। अनि अब कहाँ गायब भयो त भने जस्तो लाग्यो मलाई। अनि ढुक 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 त्यो मुटुको धड्कन पनि एकदम तेजले ढुक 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 गर्न थाल्यो है, एकदम गर्न थाल्यो। अनि अब ए जेसुकै होस् भने म खाटमा बसिरहेँ चुप लाएर। मलाई पढ्न मन पनि लागेन त्यो दिन है, पढ्न मन लागेन। म एकैछिन त्यसरी खाटमा यस्तो झोक्राएर बसिरहेको थिएँ क्या, झोक्राएर बसिरहेको थिएँ। तपाईँको त्यो बाहिर क्या, त्यो बाहिर त्यो अलिअलि त्यो बाहिर बत्ती बालिरहेछ, अलिअलि छाया देख्ने, त्यो पर्दा पनि एकदम पातलो थियो होइन, अलिअलि छाया देख्ने। अनि मैले एकपट्टि साइडको मात्रै पर्दा लगाएको छु, एकपट्टि साइडको पर्दै लगाएको थिइनँ। अनि नलाइसकेपछि अलिअलि छाया चाहिँ देख्ने कि रचाइ रचाइ छाया देख्ने। देखिसकेपछि तपाईँको के भयो मलाई भने त्यहाँनिर कोही ओहोरदोहोर गरे जस्तो म खाटमा बसिरहेको छु, मैले झ्यालमा हेर्दाखेरि तपाईँको कोही चाहिँ ओहोरदोहोर गरिरहेछ झ्यालमा, यताउता यताउता हिँडिरहेछ जस्तो त्यो कालो। त्यसपछि यताउता यताउता ओहोरदोहोर ओहोरदोहोर भइरहेछ क्या, एकदम ओहोरदोहोर ओहोरदोहोर गरिरहेछ कालो छायाले है। अब कोही मलाई लाग्यो अब माथि त पूजा है, अब कोही आइरह होला त्यो बाहिर, त्यही कारणले चाहिँ ओहोरदोहोर भइरहेछ भन्ने जस्तो फिल भयो होइन। अनि फिल भएपछि अब मैले अरू केही पनि सोचिनँ भनौँ न, अब त्यो सोच्ने कुरा पनि भएन होइन। अब एकदम अब को ओहोरदोहोर गरिरहेछ गरिरहेछ, अब को गर्यो गर्यो भन्ने भयो नि त, त्यो चासो पनि भएन। अनि अब के गरौँ गरौँ भयो क्या, अझ त्यो कालो छायाले ओहोरदोहोर ओहोरदोहोर गरिरहेछ। अनि मैले त्यो छायाबाटै कस्तो देखेँ भने त्यसको कपाल चाहिँ त्यो जुन ओहोरदोहोर गर्ने छायाको कपाल अलिकति तपाईँको लामो देखेँ। ओहो केटी मान्छे जस्तो लाग्यो क्या मलाई, केटी मान्छे जस्तो लाग्यो। निकै बेर भएछ त्यो छायाले ओहोरदोहोर गरेको है। अनि मलाई त्यो जुन भित्र म बसिरहेको छु मलाई एकदमै डर लागिरहेछ, त्यो बाहिर छाया देखिरहेको छु तर मेरो मनले चाहिँ भनिरहेछ अब त्यो पूजा छ घरमा हो, पूजा छ, अब कोही मान्छे आएको नि हुनसक्छ, त्यो त्यस्तो नि हुनसक्छ भन्ने सोचिरहेको छु। तर पनि मलाई त्यो भित्र चाहिँ एकदम डर लागिरहेछ क्या, घरभित्र एकदम डर फिल चाहिँ भइरहेछ। अब को चाहिँ हो त यो ओहोरदोहोर गरिरहने भने जस्तो त्यो मनले चाहिँ सोचिरहेछ एकदम है। अनि ढुक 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 मुटु एकदम तेजले धड्किरहेछ धड्कन। अनि भइसकेपछि एकैछिनपछि त्यो ओहोरदोहोर गर्न स्टप हो, ठङ्ग उभिएर बस्यो क्या, ठङ्ग उभिएर बस्यो। त्यति बेरसम्म मैले त्यो ढोका सोका खोलेर हेर्ने त्यो केही पनि क्रियाकलाप गरेको छैन, म खाटमा जस्तो बसेको त्यस्तै छु। तर मलाई एकदमै डर लागिसकेको छ कि अब त्यो केही हो कि, तर मलाई मेरो मनले भनिरहेछ त्यो मान्छे नै हो, पूजामा आएको मान्छेहरू नै हुनसक्छ भनेर भनिरहेछ। तर मलाई डर चाहिँ किन लागिरहेछ त्यो कुरामा चाहिँ अचम्म भइरहेको थिएँ कि म। डर चाहिँ एकदम डर डर फिल भइरहेको थियो, एकदम ढुक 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 भइरहेको थियो, एकदम तेजले धड्कन धड्किरहेको थियो है। अनि एकदम गाह्रो नि भयो मलाई। अनि भइसकेपछि अब के गरौँ गरौँ भयो, अब भनौँ अब त्यस्तै सोचिरहेको थिएँ मैले, के गर्ने अब बाहिर जाने कि हेर्ने कि भने जस्तो एकदम डर लागिरहेको थियो बाहिर कसरी जाने। त्यसपछि आएर त्यो चिज एकट्याम्म त्यो सिसामा टाँसियो क्या, त्यो जुन झ्यालको सिसामा टाँसियो, झ्याप्पै टाँसियो क्या। टाँसिँदाखेरि मैले अब त्यति गर्दा पनि अब बाहिर त बत्ती बलिरहेको छ, तर त्यो कालो त्यो पर्दाको कारणले गर्दा त्यो छाया नै देखिरहेको छु। त्यति मजाले त्यसको ऊ नै क्लियर भएन मलाई है, त्यसको त्यो फेस क्लियर भएन त्यो टाँसिँदाखेरि पनि होइन। अनि त्यसपछि चाहिँ मलाई डर लाग्यो, मलाई नै हेरिरहेछ त्यहाँ टाँसिएर भनेपछि त अब एक्कासी अब झन् डर लाग्यो क्या मलाई त, अब के गर्ने भने जस्तो भयो है। अनि मैले हतार हतार उठेँ है, म त्यो खाटबाट उठेँ। मलाई त्यो छटपटी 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 भयो क्या एकदम। अब टाँसिरहेछ, हेरिरहेछ। अब मलाई त्यही माथि अब पहिला बच्चैदेखि कसैले म केही काम गरिरहेको छु, कसैले हेऱ्यो भने पनि एकदम लाज लागे जस्तो कस्तो कस्तो हुने क्या, त्यो बडीले त्यो एक्सेप्टै नगरे जस्तो, कस्तो औडा भएको जस्तो, रातो पिरो भएको जस्तो हुने। र म खाटभित्र बसिरहेको छु, त्यसले अब त्यो बाहिरबाट देखाएको छ जस्तो फिल भइरहेछ नि त मलाई। अनि त्यसले सर मलाई हेरिरहेछ भनेपछि त मलाई त्यस्तै भयो, छटपटी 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 भयो है। अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ भने जस्तो त्यो औडा फिल क्या, त्यसरी भयो। अनि भइसकेपछि अब हेरिरहेछ, हटेन, निकै बेर हटेन। नहटिसकेपछि मैले त्यो जान्छु को हो यस्तो गर्छु भनेर म टक्क उठेर जानु पनि मैले त्यो जुन सिसामा हात लाउनै परेन कि म उठेर त्यो झ्यालमा पुग्न पुग्न लाग्दा नै तपाईँको सरक्क उता गयो क्या, सरक्क उता गयो। उता गएपछि मलाई अचम्म लाग्यो, म आएको देखिरहेको रहेछ यसले भने जस्तो फिल भयो क्या। नभए त म उसलाई हटाउँछु भनेर गएको, अब हटाउँछु भनेर जाँदाखेरि नै ऊ सरक्क उता गयो भनेपछि त उसले त मलाई देखिरहेको हुनुपर्छ पक्कै पनि भने जस्तो फिल भयो। अनि भइसकेपछि अरू केही पनि सोचिनँ भनौँ न, अरू त्यो दिमागमा अरू नाना थरी सोचिनँ, अब सुत्छु होइन, अब सुत्छु। मलाई त्यो पढ्न मनै लागेन क्या, त्यो त्यस्तो आयो के आयो आयो त्यो बाहिर थाहा छैन, केही दचकहरू पनि दिएको छैन, उ गरेको छैन होइन। अनि आइसकेपछि तपाईँको पढ्न मन लागेन, पढ्न मन नलागेपछि अब सुत्छु भन्ने सोचेँ क्या मैले। अब सुत्छु भन्ने सोचेँ। अनि त्यसपछि अब ढल्किनु पऱ्यो भनेर यसो ढल्किने क्रममा तपाईँको भनौँ बाहिर कसैले भनौँ आवाज निकालेर क्या, आवाज निकालेर केही कुरा गफ गरेको जस्तो, चुराहरू छ्याङऱ्याङ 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 बजे जस्तो आवाज आयो क्या बाहिरबाट। अनि कता कता मैले त यस्तो नि सुनेको कि लिन्न बाबु, के अरे लिन्न लिनु लानु खानु भने जस्तो जस्तो लाग्यो क्या त्यो आवाजहरूमा। अनि त्यो चुराको आवाज पनि। अनि मैले भर्खर घरबेटी आन्टीलाई देखेर आएको, घरबेटी आन्टीको नि हातभरि चुरा थियो नि त, हातभरि चुरा। अब त्यो पार्टी जस्तो भएपछि उहाँको गेटअप पनि त्यस्तै साडीहरू नै। अनि भनेपछि त्यही घरबेटी आन्टीले चाहिँ कसैलाई खाना दिन लागेछ क्यारे भनेर सोचेर सुतिरहेको थिएँ। त्यसपछि फेरि निकै बेर गनगन गनगन गऱ्यो, मेरो ढोकाकै छेउमा गनगन गरे जस्तो लाग्यो क्या मलाई। अनि कोही पनि त्यसरी आएर नगर्ने, उतापट्टि रुममा थिएन, कोही पनि थिएन होइन, त्यो भाइहरू आएको थिएन, त्यो भाइहरू बस्छ भन्नुभएको थियो घरमा, अनि आएको थिएन। नआइसकेपछि गनगन गनगन मेरो ढोका अगाडि गरे जस्तो फिल भइरहेछ मलाई। अनि अब के गर्ने को हो भने जस्तो भयो नि त मलाई। मैले त सोचेँ घरबेटी आन्टीले, तर त्यो ढोकै अगाडि आएर गनगन गनगन गर्ने आवाजहरू बुझिरहेको थिएन, छाङराङ छिङरिङ चुराको आवाजहरू त्यस्तो चाहिँ आवाजहरू आइरहेको थियो होइन, मलाई महसुस भइरहेको थियो। मैले बत्ती बालै राखिरहेको थिएँ क्या, घरभित्रको बत्ती बालै राखिरहेको थिएँ, निमाएको थिएन होइन। अनि मलाई फेरि बत्ती बालै राख्दा कहिले पनि निन्द्रा लाग्दैन थियो। अब मलाई आज चाहिँ किनभने त्यो एकदमै डर लागिरहेको थियो नि त, एकदम डर फिल भइरहेको थियो। अब बत्ती निमाउने कि बाल्ने कि के गर्ने भन्ने त्यो म सोच्न सकिरहेको थिएन होइन। अब के गरौँ गरौँ, निमाउँ कि बालौँ कि भन्ने सोच आइरहेको थियो। अनि आइसकेपछि होइन अब निमाउँछु भन्ने सोच आयो क्या मलाई। निमाउँछु भनेर टक्क सोच आएर म जुरुक्क उठेँ। म त्यो खाटबाट उठेँ पनि त्यो बाहिर त्यो ढोकामा गुनगुन गुनगुन गर्न स्टप भयो, त्यो चुराको आवाज पनि स्टप भयो है। मलाई अचम्म लाग्यो, अनि कसरी स्टप भयो भनेर सोचेँ क्या मैले। अनि म जुरुक्क उठेँ, अनि म एकैछिन शान्त भएर सोचेँ क्या, त्यति बेरसम्म म बत्ती सत्ती निमाएन। अनि म शान्त भएर सोचेँ, त्यसपछि स्टप नै भयो क्या। ओहो म उठ्या थाहा पाएर पो गयो कि क्या हो, को रहेछ क्या अरे भने जस्तो लाग्यो मलाई। अनि लगाइसकेपछि तपाईँको म जुरुक्क उठेर बत्ती ढोकाकै छेउमा थियो स्विच होइन, बत्तीको स्विच, त्यो बत्ती टक्क अफ गरेँ है। हाम्रो बाहिरपट्टि चाहिँ ढोका नभएको कि हलङ्ग यस्तो सट्ट छिर्ने, अनि यता साइड रुम यता साइड रुम, अनि उहाँहरूको माथि, अनि उतापट्टि रुमहरूमा चाहिँ उहाँहरूले के के स्टोरहरू के के गर्नु भएको छ अरे भनेर भन्नुभएको थियो। अनि भइसकेपछि म ठ्याक्क बत्ती निभाएर आएर खाटमा नि ट्याक्क बस्या मात्रै छु, त्यो धेरै बेर बस्नु पाएकै छैन क्या, ठ्याक्क बसेको मात्रै छु, ढोकामा ठ्याक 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 गऱ्यो आवाज आयो क्या। एकचोटि ढोका ढकढकायो, म झसङ्ग भएँ। त्यो ढोका ढकढकाउँदा म एक त म अलरेडी तर्सेर बसिरहेको हो, म जब बत्ती निभाएर आएर चाहिँ ठ्याक्क खाटमा बस्न लाग्दा चाहिँ ढकढक आवाज आएपछि म तरङ्ग भएँ क्या, जिरिङ्ग भयो मेरो ज्यानहरू, शरीर फुलेर भन्नुहुन्छ नि असमेल भयो क्या, एकदम आत्तिएँ म।
अब म आएर बस्नु पाएको छैन, ढोका ढकढकाएँ नि त, भनेपछि त ढोका छेउमा कोही छ होइन भने जस्तो लाग्यो। घरपट्टि आन्टी भयो त ए भाइ भन्दै कराउँदै आउने आन्टी जहिले पनि त्यस्तै, भाइ बाहिर निस्क त भन्ने, त्यस्तो बाहिर आँगनबाटै बोलाइदिने, त्यस्तो गर्नुहुन्थ्यो होइन। अब धेरै होइन, एक महिना भइसकेको छ म त्यहाँ बसेँ। अनि भइसकेपछि ढकढक आवाज आयो त्यो दिन मात्रै, त्यो पूजा भएको दिन। अनि आएँ मैले एकचोटि आवाज म झसङ्ग भएँ, म त्यहीँ रोकेँ। अनि फेरि अघिकोभन्दा अलिकति तैबिसेक ठुलो आवाज होला, अहिले अलिक अघि ढकढक गरे भन्दा अलि तैबिसेक अलिक ठुलो आवाजले फेरि ढ्याक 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 पार्यो क्या, फेरि ढ्याक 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 पार्यो। अनि पारेपछि अब त खोल्नु पऱ्यो, अब दुईचोटि ढ्याक ढ्याक गरेपछि त अब ढोका त खोलिदिनु पऱ्यो, को मान्छे नै हो भन्ने फिल भयो मलाई। त्यो भूतले त्यसरी ड्याङ ड्याङ गर्छ डुङडुङ गर्छ भने मलाई केही पनि थाहा छैन त्यति बेरसम्म। अब सानो बेलामा पनि भूत प्रेतहरू नभेटेको मैले त हेर्नुहोस् है, कुरा त हुन्थ्यो गाउँमा हुर्केपछि अब भूत प्रेत हुन्छ यस्तो हुन्छ त्यो हरेक हुन्थ्यो, मुर्खुट्टाहरूको कुरा हुन्थ्यो है, बोक्सीहरूको कुरा हुन्थ्यो, यो राँगे भूत, यो भगुन्टे भूतहरू, के के भूतहरूको धेरै कुराहरू गर्थे बाबुबाजेले, नगर्ने होइन। त्यो कुरा जस्तो हामीले चाहिँ सुन्थ्यौँ क्या, सुन्थ्यौँ होइन। अनि भइसकेपछि तपाईँको ढ्याक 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 पार्यो, पारिसकेपछि अब ढोका खोल्नु पऱ्यो भनेर म गएँ क्या, म झरक्क गएँ। अनि मैले ढोका सरक्क खोल्दाखेरि बाहिरको त्यो जुन हाम्रो बाहिर प्यासेजको बत्तीहरू बलिरहेछ क्या, त्यहाँको बत्ती निभाएन होइन। अनि ढोका नि सरक्क खोल्नु, टक्क ढोका खोलिसकेपछि तपाईँको जुन अघि मैले म भर्याङबाट झर्दाखेरि देखेको केटी, गेटअप त्यही, कपाल त्यस्तै, मैले फेरि अनुहार देख्न पाइनँ। सरक्क मैले ढोका नि खोल्नु, ऊ सरक्क निस्केर बाहिर गयो हो। अनि मैले हेलो को हुनुहुन्छ दिदी, मैले ढोकाबाट यसरी बोलेँ, यसरी यही शब्द बोलेँ मैले, जसरी मैले अहिले यहाँ तपाईँहरूलाई बोलिरहेको छु, मैले त्यही शब्द ढोकाबाट बोलेँ है। बोलेँ, त्यो केटी बोलेन, त्यो केटी बोलेन, गयो सरासर है, ढोकाबाट बाहिरै गयो। ढोकाबाट बाहिर भन्नाले त्यहाँनिर ढोकै थिएन हाम्रो प्यासेजमा, त्यो प्यासेजबाट आँगनपट्टि बाहिरै निस्क्यो। अनि त्यो म झडक्क देख्दा म एकचोटि त तर्सेँ पनि क्या, झडक्क गर्दा झिलिक्क छ नि त उसको लुगा त एकदम झिलिक्क परेको छ होइन। अनि म एकचोटि तर्सेँ पनि, तरङ्ग भएँ पनि है। अनि भइसकेपछि अब उता गएँ, ए बाबा को चाहिँ गयो त भने जस्तो भयो मलाई है। म उसको पछि पछि गइनँ क्या, म हेर्न गइनँ, आ जोसुकै होस् भनेर ढ्याक्क ढोका लगाएँ। अब मलाई लाग्न थाल्यो यो दुईचोटि रिपिट अघि कहाँ गएको थियो है, रुमभित्र पस्यो, मेरो रुमभित्र छिराइ देखिरहेको छु क्या मैले, मेरो रुमभित्र छिराइ देखिरहेको छ। अहिले फेरि ऊ बाहिरबाट ढोका ढकढक गर्छ, रुममा हेरेँ छैन, यो कहाँ कति बेर म हेरिरहेको छु, आँगनबाट हेरिरहेको छु, म त त्यो अब निस्केला के गर्नु पस्यो होला भनेर निस्केला भनेर सोचेँ, तर निस्केन नि त, मेरो रुमबाट निस्केँ, म जबरजस्ती छिरेँ, छिर्दाखेरि रुममा थिएन, अहिले फेरि बाहिरबाट आउँछ भनेपछि मलाई कहाँ कहाँ अब शङ्का लाग्न, त्यो अब शङ्का गर्नुपर्ने आवश्यक भयो क्या अब कुरामा। ओहो यो त को हो भने मैले फेरि रुमको बत्ती बालेँ क्या, फेरि बत्ती बालेँ। अब त मलाई अचम्म, अब एक प्रकारको मलाई चाहिँ कस्तो भयो भने त्यहाँ बस्न डर लाग्यो क्या। अब डर लागिहाल्छ नि, अब ढोका ढकढक ढक गरिरहेछ, अहिले ओहोरदोहोर ओहोरदोहोर त्यत्रो बेर झ्यालमा त्यसरी गऱ्यो होइन। अनि फेरि अब ढोका पनि आएर ढकढक गरिरहेछ भनेपछि त अब त डर त अभियसली लाग्ने भयो होइन। अनि एकदम ढुक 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 भइरहेको थियो, एकदम तेजले धड्कन धड्किन थाल्यो। अब के गर्ने, अब त निन्द्रा लाग्ला जस्तो लागेन क्या मलाई। अब न फेरि आउँछ कि त्यो भने जस्तो फिल हुन थालिहाल्यो मनमा। ए बाबा यो भूत हो कि मान्छे हो, फेस देख्न पाइनँ, फेस देख्यो भने अब भूतको त यहाँ परे हुन्थ्यो होला भन्ने जस्तो सोचिरहेको छु क्या मैले। अब त्यस्तो सोचिरहेको छु होइन। सोचिसकेपछि तपाईँको एकदम मलाई डुक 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 एकदम तेज धड्कन भइरहेछ। अनि भइसकेपछि तपाईँको अब ढल्किनु पऱ्यो, माया ढल्किन्छु भनेर टक्क ढल्किएको थिएँ। ढल्किसकेपछि तपाईँको फेरि छ्याङ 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 कोही चुरा बजाए जसरी आयो क्या। नर्मली त्यो जुन प्यासेजमा टक्क आयो, कोही आयो मजाले हिँडेर आएछ, त्यसको पाउजु होइन, त्यो पाउजु होइन, चुरा नै बजाएको छ हातको है। त्यो चुरा र पाउजूको आवाज त फरक हुन्छ नि त। अनि फरक हुन्छ भनेपछि चुरा नै बजाएको छ हातको, छ्राङ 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 चुरा बजाएको छ। अनि त्यो हिँडेको आवाज क्या उहाँहरूले। अनि मलाई त त्यो अब ढोकैसम्म चुरा बजाएर आइरहेको जस्तो महसुस भयो है। अनि अब म त ठ्याक्कै सुत्नु पऱ्यो भनेर लाग्ने क्रममा अब ठ्याक्कै ढोकासम्म आएँ, के हो भने जस्तो लाग्यो। म झरक्क उठेर बसेँ क्या, उठेर बसेँ। बसेपछि अब त्यो बाहिर त्यस्तो चुराको आवाज आइरहेछ, सुनिरहेको छु। अनि भइसकेपछि त्यहाँनिर खोइ त्यो पहिला भर्याङ थियो क्या अरे क्या, सायद त्यहाँनिरबाट माथि जाने उहाँहरूको चोटामा जाने भर्याङ थियो, पछि चाहिँ बाहिरबाट बनाएर रहेछ, अब किन बनायो त्यो थाहा भएन मलाई। अनि त्यहाँ भर्याङ जस्तो थियो क्या, त्यो काठको थियो भर्याङ जस्तो त्यहाँनिर थियो नै पुरानो पहिला, त्यो चाहिँ झिकाएको थिएन। अनि त्यहाँनिर आएपछि खान्द्राङ खुन्द्रुङ के के त्यो भनौँ त्यहाँनिर अब त्यहाँ हरेक थियो उहाँहरूको त्यो खेततिर काम गर्ने त्यो अब कोदालो सोदालो त्यो हरेक हुन्छ नि, त्यो हँसिया ससिया त्यो कच्याहरू भन्छ त्यो त्यस्तो कोदाली सोदाली के के हो होइन। अनि त्यो पिकहरू त्यस्तो त्यस्तो सामानहरू थियो क्या त्यहाँ, खनजोत गर्ने प्राय घाँसहरू काट्ने त्यस्तो टाइपको सामानहरू त्यहाँनिर त्यो भर्याङ मुनि थियो, मैले देखाएको थिएँ। अनि त्यहाँनिर एउटा भकारीले जस्तो भनौँ एउटा कस्तो कस्तो टाइपको पुरानो चित्राले जस्तो त्यो खडक्क बाँडेको थियो क्या, त्यहाँनिर बारेर राखेको थियो त्यहाँनिर। अनि त्यहाँ मैले के रहेछ भनेर एक दिन यसो हेरेको पनि थिएँ, त्यस्तो सामानहरू देखाएको थिएँ। देखिसकेपछि अब त्यहाँनिर गएर त्यो केही चलाएको जस्तो लाग्न थाल्यो क्या। अब ढोका सरक्क छ न त्यो कोदालीहरू चोर्न आयो कि भन्ने जस्तो सोच लाग्यो मलाई है। खाराङ ख्रिङ खाराङ ख्रिङ खाराङ ख्रिङ खाराङ ख्रिङ खाराङ ख्रिङ गर्छ, चलाउँछ है एकदमै, कसले चलाउँछ चलाउँछ, त्यो टाङराङ टिङरिङ आवाजहरू आउनु थाल्यो। अहिलेसम्म त्यो ढोकाको चुराको आवाज आइरहेको थियो भने अहिले त्यस्तो टाङराङ टुङरुङ टाङराङ टुङरुङ आवाज आउनु थाल्यो। आवाज आइसकेपछि होइन यो पक्कै यो चोर्न लाग्यो भने जस्तो लाग्यो क्या मलाई। म जुरुक्क उठेर खाटबाट तल खुट्टा झारेँ, खुट्टा झारेर ढोकापट्टि हेरेँ, नखोलौँ न नखोलौँ भयो। एकचोटि पनि त्यो केटी मात्रै गएको देखेँ, अब न फेरि त्यही केटी पो आयो कि त्यही केटी पो हो कि भने जस्तो सोच आइरहेछ मनमा है। अनि आइसकेपछि अब के गरौँ गरौँ भयो, ढुक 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 भइरहेछ एकदम तेजले क्या, धड्कनहरू एकदम तेजले धड्किरहेछ मेरो। अनि भइसकेपछि अब के गर्ने गर्ने मैले त्यो सोच्नै सकिनँ क्या मनमा दिमागमा त्यो कुराहरू। अब मलाई डर लागिरहेछ त्यो ढोका खोल्न, एक्लै छु है, अब घरबेटी आन्टीहरूलाई बोलाउँ कसरी बोलाउँ त्यहाँ तलबाट है, एक्लै छु, अब त डर भइसकेको छ नि त, एकदम डर त्रास भइसकेको छ मलाई। अब नखोल्ने न नखोल्ने भयो क्या ढोका। अनि गर्दाखेरि त त्यो जुन तिन चारवटा सामानहरू कोदालोहरू जस्तो घिसारेको जस्तो क्या, त्यो प्यासेजमा घिसारेको जस्तो टडाङ राङ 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 तानेको जस्तो आवाज आयो, घिसारेर लान लाग्यो त्यहाँ। अब चाहिँ मलाई पक्कै चोरै हो भन्ने लाग्यो। अनि चोरै हो भन्ने लागिसकेपछि तपाईँको म फुत्तै ढोका खोलेर ढक्कै बाहिर निस्केँ क्या। बत्ती बालै छ मेरो रुमको भित्र, त्यो अब करङ रङ रङ गरेर केही लान लाग्यो जस्तो फिल भयो नि त मलाई। अनि भइसकेपछि म फुत्तै ढोका खोलेर झरक्कै बाहिर निस्किँदाखेरि तपाईँको फिलिक्क कोही गए जस्तो त्यो जुन बाहिर भनौँ प्यासेज कटेर बाहिर निस्किसकेको छ, फिलिक्क कोही गए जस्तो लाग्यो। त्यस्तै चोलो लगाएको मान्छे क्या, त्यही केटी जस्तै लाग्यो मलाई लाग्न चाहिँ, मैले त्यो पुरा देख्न पाइनँ क्या, म निस्किन अलिकति ढिला भयो क्या। फुत्त कोही गए जस्तो गऱ्यो, त्यो त जस्ताको तस्तै छ, त्यो भकारीले जस्तोले बारे त्यो चित्राले बारे जस्तो ठाउँ जस्ताको तस्तै छ। अनि त्यहाँनिर केही घिसारेको पनि छैन, केही सामान पनि छैन, फिलिक्क मात्रै त्यो झिलिक्क कोही मात्रै गए जस्तो महसुस मात्रै भयो क्या मलाई। अनि भइसकेपछि त ओहो भने जस्तो लाग्यो मलाई। त्यो म प्यासेजमा निस्किँदै मलाई फिल एकदमै डर, लक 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 खुट्टा कामे जस्तो जुर्र मेरो शरीरमा काँडा चाहिँ उम्रिएको थियो क्या। मेरो शरीरले थाहा पाइसकेको थियो त्यहाँ पुरै केही न केही छ भन्ने चिज चाहिँ थाहा पाइसकेको थियो। अनि म त्यतिखेर त्यो अझ त्यो त्यहाँ पनि हेर्न गएँ क्या, सामान जस्ताको तस्तै छ, केले घिसारेर त्यत्रो चलाएको चाङटिङ गरे, त्यो मेरो विचारले त त्यो भकारी नै यता सारिदिनु पर्ने फुकाइदिनु पर्ने जस्तो लागिरहेको थियो मलाई है। अनि लगाइसकेपछि त्यहाँनिर केले अब भयो। अनि त्यसपछि मैले यसो हेर्दाखेरि त्यहाँनिर भनौँ अस्ति मैले त्यो याद गरेको थिएन, त्यहाँनिर केही पूजाहरू गरे जस्तो रहेछ क्या त्यो भर्याङको कुनामा केही पूजाहरू गरे जस्तो, कोही अबिर केसरीहरू जस्तो, तर पुरानो क्या, त्यो अबिर केसरीहरू हालेर नि धेरै पुरानो भएपछि कस्तो कलर हुन्छ त्यस्तो उडिसकेको कलर जस्तो त्यस्तो देखेँ क्या। पहिला पूजा गर्दो रहेछ क्या हो भने जस्तो लाग्यो मलाई मनमा नै। अनि लगाइसकेपछि अब मलाई एकदम जिरिङ्ग भएको छ है, त्यो फुत्त कोही गए जस्तो देखेँ। अनि म अगाडि आँगनसम्म निस्केँ क्या, त्यो डर लाग्यो नि त मलाई, एकदम डर लाग्यो। आँगनसम्म निस्केँ, माथि पुरै चनमन्न छ, पुरै सुनसान भइसकेको छ, माथि सुतिसकेको छ मान्छेहरू, त्यत्रो पार्टी खाएर मान्छे सुतिसकेको छ। मलाई आज के गरेँ होला, यो के आयो होला भने। अनि मैले त्यति बेर म फेरि कस्तो मलाई त्यो सुत्दै घरिसरी हेर्न बिर्सेछु, बाहिर गएँ हेरेँ, यताउता हेरेँ, केही छैन हो। नभएपछि म सरक्क भित्र आएँ, भित्र आएर टक्क ढोका लगाएर बसेँ। अनि त्यसपछि मोबाइल हेर्दाखेरि पो ट्याक्क त्यो भनौँ एक मिनटको पनि फरक नहुने ठ्याक्क 12 बजे रहेछ क्या। म ठ्याक्क त्यो रुमभित्र आउँदाखेरि ठ्याक्कै 12 बजे रहेछ भनेपछि त्यो लगभग 11:45तिर त्यस्तो हरकत भएर रहेछ भन्ने बुझेँ मैले है। अनि ट्याक्कै 12 बजे रहेछ, ओहो भन्ने लाग्यो मलाई। अब गाउँतिर नि अब राति 12 बजे दिउँसो 12 बजीतिर भूतले खाजा खाने टाइम हुन्छ अरे, यहाँ त्यहाँ हुन्छ अरे, भूतहरू हिँड्छ अरे भने जस्तो लाग्यो मलाई। अब चाहिँ कस्तो भने तर्सायो भन्ने फिल भयो क्या। अब चाहिँ फाइनली तर्सायो अब भन्ने जस्तो फिल भइहाल्यो। ढुक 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 एकदम क्या धड्कनहरू एकदम तेजले धड्किन थालिसके, काँडाहरू उम्रिन्छ जिरिङ। अब राति 12 भर्खर 12 बजे छ, घरउठले बोलाउनु जाउँ कसरी जाउँ भने जस्तो है, त्यो सोच्न सकिरहेको छैन मैले। अब के गरौँ के गरौँ के गरौँ भइरहेको छ, एकदम ढुक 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 भइरह। अब गाह्रै हुने भयो आज भने जस्तो भयो क्या। अब फेरि तर्साउने हो कि भने जस्तो सोचेँ। अनि सोचेर यसो अब ढल्किन्छु, अब मोबाइल हेर्दै ढल्किन्छु एकैछिन भने जस्तो लाग्यो मलाई। त्यो निन्द्रा लाग्ने चेक चढ्न छैन, अब जिउमा पुरै शरीरमा काँडा उम्रिएछ, निन्द्रा कसरी लाग्ने है, पुरै जिउ श्रिङ्ग भएको छ, काँडै उम्रिएछ, अब त्यो निन्द्रा लाग्ने त कुरै भएन। अनि नभइसकेपछि अब मैले सोचेँ अब ढल्किन्छु एकछिन मोबाइल चलाउँछु, मोबाइल चलाउँदा चलाउँदा निदाउँछु भन्ने सोचेँ क्या। अनि मोबाइलमा त्यो राति सुत्न मिल्ने गीतहरू हुन्छ नि युट्युबतिर, त्यस्तो गीत लगाएँ क्या। त्यस्तो गीत लगाएँ, सुन्दै थिएँ मैले, टाक टाक टिक टिक त्यो केही पनि। त्यसपछि त्यो म गीत सुन्न थालेँ नि त, त्यो बाहिरको आवाजहरू नआओस् नसुनोस्। म पहिला पनि हुन त म त्यो स्लिपिङ गर्दा सजिलो हुने नै गीतहरू सुन्दै उ गर्दै सुत्थेँ। अनि म पढाइको धुनमा हुन्थेँ। मलाई फेरि पढ्ने बेला जहिले म्युजिक गीत बजाउनु पर्ने, हिन्दी गीतहरू सुन्थेँ। अनि त्यस्तो गीत नबजाइ चाहिँ मलाई पढ्न नआउने। मान्छे अब शान्तमा पढ्छन्, मलाई चाहिँ त्यो गीतको धुनमा गीत सुन्दा सुन्दै चाहिँ मलाई पढ्न आउने क्या। त्यो म त्यो दिन पढ्दिनँ भनेर नै सुनेर छु, अरू बेला नि तर्साउँदो रहेछ यो घरमा भने जस्तो फिल भयो क्या मलाई। किनभने त्यो म त म्युजिक ठुलो पारेर सुन्थेँ, अब त्यो म्युजिकले गर्दा चाहिँ मैले त्यो तर्साइ नसुनेको होला भने जस्तो फिल भयो। मैले त्यहीँ माथि त आकृति एउटा केटीको आकृति देखिरहेको छु है, त्यस्तो फलाक फिलिक भयो भने उसको फेस देख्न पाएको छैन है। अनि नपाइसकेपछि अनि मलाई त एकदम त्यो सुत्दा पनि एकदम गाह्रो भए जस्तो फिल भयो क्या, जम्मा अब निन्द्रा। अनि म यस्तो झगाउन झगाउन लागेको रहेछु, झगाउन झगाउन लगाइरहेको छु, ट्राङ्ग झ्यालमा एकचोटि हान्यो क्या, कसले हान्यो हान्यो झ्यालमा ट्राङ्ग एकचोटि हान्यो। म त्रङ्गै तर्सेँ कि, म जगाउन निदाउन मात्रै लागेको रहेछु, ट्राङ्गै हान्यो झ्यालमा। झ्यालमा हानेपछि म झर्क्कै उठेँ है, म त्यहाँनिर सुतेको ठाउँबाट जुरुक्कै उठेँ। उठिसकेपछि म यता र उता हेरेँ क्या, मैले बत्ती मारेको छैन है, बत्ती मारेको छैन होइन। नमारिसकेपछि तपाईँको म झर्क्कै उठेर यस्तो हेर्दाखेरि कोही पनि छैन झ्यालमा है, कसले हान्यो यसरी भने जस्तो लाग्यो। अनि नभन्दै त्यो झ्यालमा हान्यो, म उठेर एकैछिन बसेपछि आएर फेरि ढोका टाक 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 ढोका हान्यो क्या, फेरि हान्यो। ए बाबा को हो त भनिसकेपछि अनि तपाईँको मलाई त एकदम डर भयो नि त, एकदम तरास भयो। ढोका फेरि ढकढक गर्छ, ए हो भने जस्तो भयो। अब कसलाई बोलाउने के गर्ने भने मलाई फेरि घरपट्टिको नम्बर थिएन, फोन नम्बर थिएन, मैले ल्याएको थिएन। ए अब म कसलाई फोन गर्ने के गर्ने भने मोबाइलमा गीत बजिरहेछ। अनि फेरि अलि जोडले ड्याङ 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 गऱ्यो क्या, अघि चाहिँ टक टक गरेर रोक्यो, फेरि अलि बेसरी डक डक गरेर रोक्यो, मैले खोलिहालेँ। अहिले चाहिँ ड्याङ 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 गऱ्यो, अनि सेकेन्डचोटि त झन् अझ मजाले ड्याङ ड्याङ ड्याङ, अब चाहिँ त्यो मान्छे नै हो जस्तो फिल गराइदियो क्या मलाई, मान्छे नै हो तैँले गएर ढोका खोलिहाल छिटो भने जस्तो फिल गराइदियो है। अनि भइसकेपछि मलाई अब त्यहीँ माथि एकदम डर भइरह, डर तरास भइरह, डुक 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 एकदम तेजले धड्कनहरू धड्किरहेको होइन। अनि भनिसकेपछि अब त्यस्तो झन् त्यस्तो गराएपछि त एकदम गाह्रो भयो मलाई। अनि भइसकेपछि तपाईँको के सोचेँ भने मैले अब खोल्छु ढोका भनेर जुरुक्क उठेँ, बत्ती बालै छ हो, डर त लागिरहेछ मलाई त एकदम डर। अब डरको त तपाईँको सीमै छैन कि लक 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 खुट्टा कामेर कस्तो हुन्छ भन्नु न तपाईँहरू आफै, त्यस्तो तर्सिरहेछ, आकृति देखिरहेछ होइन। अनि त्यही माथि फेरि आउँछ ढोका ठक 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 गर्छ, झ्यालमा आउँछ, ड्राङ्ग हान्छ, राति एक्लै छु रुममा है, त्यही पनि अर्काको घरमा, घर हेरेँ त्यस्तै पुरानो छ हो। अनि त्यहाँनिर त्यो जुन भर्याङको कुनातिर हेरेँ केही पूजाआजाहरू गरे जस्तो फिल भइरहेछ मलाई, त्यो माहौलले नै डर भइरहेछ एक त। अनि एक त त्यस्तो त्यो डाङ डाङ र डुङ डुङ त्यो भनौँ न उनीहरूले दचक दिइरहेछ क्या, त्यो जुन भूतले भनौँ न दिने दचक चाहिँ दिइरहेछ क्या।
अनि दिइरहेको छ। अब म त अब जसरी हुन्छ मैले त अब डढाएर हुन्छ कराएर हुन्छ जसरी हुन्छ मैले ढोका त खोल्नु पऱ्यो है। अब ढोका खोलेन भने त झन् यसले हान्छ भन्ने जस्तो लाग्यो मलाई। मलाई फेरि त्यो कसैले बोलाइरहेछ भने त्यो इग्नोर गर्नै मन लाग्दैन क्या। जसैले बोलाइरहेछ भने पनि अब जेसुकै भन्नु बोलाएको तर म त्यहाँ पुग्नै पर्छ त्यस्तो क्या। त्यो अब कसैले ढोका ढकढकाइरहेछ, चाहे भूत होस् चाहे त्यो मान्छे होस् क्या, मलाई चाहिँ त्यो मेरो ह्याबिट चाहिँ कस्तो भने म ढोका ढकढकाएर चाहिँ मेरो लागि आएको यो मैले खोल्नुपर्छ भने जस्तो फिल हुने। म नभए त्यो तर्कनामा त्यो झ्यालमा एकचोटि ड्याङ्ग हुँदै म जर्क्क उठ्दिनँ थिएँ क्या। मलाई चाहिँ छाराकछिरिक कसैले केही गरे पनि म ठ्याक्क थाहा पाइहाल्ने क्या। पहिलादेखि गाउँतिर पनि म सुतेपछि मलाई त्यो वरिपरि आएर छाराक छिरिक केही गर्नु भने मैले भाइलाई त एकचोटि यस्तो नमजाले पिटाएको छु, ठ्यामका ठ्याम उठेर म सुतिरहेको थिएँ। त्यो प्र्याङ्क क्या, जस्तै यो के गर्छ भने त्यो लामखुट्टेहरूको ट्रार हुन्छ नि त्यो आवाज त्यो मोबाइलतिर। म मस्त सुतिरहेको थिएँ, कानमा ल्याएर त्यो मोबाइलमा लगाएछ युट्युबमा केटोले, अनि मभन्दा 2 वर्षले मात्रै भए, अनि लगाएछ र अनि मलाई ल्याएर प्र्याङ्क गरेर आएको रहेछ क्या, टर्र पारेर उसको साथी चाहिँ मोबाइलबाट भिडियो खिच्ने, अनि मलाई चाहिँ त्यो लामखुट्टेको ल्याएर टर्र पारेर आएको रहेछ त्यो मोबाइल कानमा ल्याएर। अनि पारिसकेपछि म त्यस्तो जसङ्गै उठेँ क्या, मैले त्यो लामखुट्टे ल्याएर मलाई टोक्यो मार्यो भने जस्तो मैले सपनामा नि कहाँ कहाँ के कराइरहेछ कसले टोकिरहेछ जस्तो देखिरहेको रहेछु क्या। म दिउँसै सुतेको थिएँ थके लाएर, अनि त्यस्तो लाएर म जर्क्कै उठ्दा त ए केटाहरू त मरिमरि हाँस्छ। त्यसपछि समातेर अब अर्काको त्यो अब उसको साथीलाई त कुट्न मिलेन होइन, त्यसलाई चाहिँ ठ्यामका ठ्याम ठ्यामका ठ्याम हाने क्या मैले। अनि मलाई त्यो यति केही पनि क्या, केही चरो मुसो केही पनि कराउनु नहुने क्या। सुतेको बेला अलिक ठुलो स्वरले मात्रै कोही बोल्यो भने म झलस्सै बिम्जिहाल्ने, निन्द्रा खुलिहाल्ने, त्यसपछि निन्द्रा कचमचिने, निन्द्रै नलाग्ने, छटपटी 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 निदाउन गाह्रो हुने। अनि तपाईँको त्यस भएपछि अब म त्यो निदाउन नसक्ने, अनि म जर्क्क गएर ढोका खोलेँ क्या। मलाई त्यो अब किनभने कसैले म मेरै लागि बोलाएको जस्तो फिल भइरहेछ। अनि त्यो भएपछि म फुत्तै गएर ढोका खोलेँ, सरक्कै ढोका खोलेँ। ढोका खोल्नको बित्तिकै अहिले चाहिँ मैले त्यहाँनिर अब त्यो केटी यताउता गएको मात्रै देखेको हो। मैले ढोका नि खोल्नु, बाहिर बत्ती त निभाएको छैन नि त, खुल्लै छ। त्यति बेर मेरो विचारमा हुनुपर्छ 1 बज्न लागेको छ है। म एकछिन त त्यो जगा छु, निदा छु है, त्योभन्दा 1 बज्न भन्नाले त्यही 12:45 1 बजिहालेको छैन, बज्न लागेको छ 12:45 जस्तो त्यस्तै फिल भयो मलाई है। त्यस्तै फिल भयो। मैले ढोका सरक्क खोलेर हेरेँ क्या, सरक्क खोलेर हेरेँ। पहिले मलाई हेर्न फेरि पहिले सिधै आँगनपट्टि गएछ हो, आँगनपट्टि हेर्छु छैन कोही नै। अनि सरक्क भर्याङपट्टि हेरेँ, तपाईँको भर्याङको त्यो जुन त्यो उहाँले त्यो भकाडी जस्तोले बाँडेर राखेको ठाउँमा ठङ्ग उभिएको छ, यस्तो निहुर्या छ, चोलो त्यही लगाएको, एकदम गोरी छ, लिपस्टिक लपक्कै लाछ क्या, रातो लिपस्टिक लाछ, यस्तो झोलिया छ क्या, झोलिया छ। अनि कपाल यता दुई साइडबाट कपाल बाँधेको छैन, कपाल छाडेको छ, कपाल बाँधेको छैन, छाडेको छ, यस्तो झप्प परेर यतै जुन त्यो आँगनपट्टि नै फर्केर बसिरहेछ एउटा केटी, हातभरि चुरा छ, हातभरि चुरा छ। त्यो मैले त्यो खुट्टा सुट्टा देखिनँ, त्यो धोती फर्रिया जस्तो लगाएको छ, अनि त्यो चोलो लगाएको छ क्या, चोलो लगाएको छ मजाले। अनि भनेपछि तपाईँको त्यसरी उभिरहेछ हो, सरक्क उभिरहेछ। म ठङ्ग भएँ, म एकोहोरो भएँ है। अब मेरो आँखा अगाडि त्यस्तो दृश्य देखेँ मैले, गोरी छ मान्छे है, त्यस्तै मेरो विचारमा 14देखि 15 वर्ष हुनुपर्छ त्यसको एज है, त्यो एज नै गर्ने हो भने 14 15 नभए नि 13 14 ल, त्यो ठुलो मान्छे पनि होइन क्या त्यस्तो होइन। अनि भनिसकेपछि तपाईँको मलाई एकदम गाह्रो भयो क्या त्यहाँनिर। म त एकोहोरो भएछु क्या, उसलाई हेरे हेरे उसलाई हेरे हेरे भएछु। अनि एकोहोरो भएछु, भइसकेपछि तपाईँको जिउ त अब के भयो भयो भक्क फुल्या जस्तो यत्रो जिउ होइन, भारी भइहाल्यो, आफ्नै शरीर आफैलाई भारी भयो। मलाई त थरथर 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 काम छुटिरहेछ, डर लागिरहेछ है, एकदम गाह्रो भयो क्या। अब त्यस्तो हुन नपर्ने, अहिलेसम्म मैले त्यस्तो चिज न गाउँमा देखेको न यहाँ है। अब म फर्स्ट टाइम देख्दैछु, त्यही पनि काठमाडौँको ठाउँमा, भक्तपुर जस्तो ठाउँमा। हे बाबा भने जस्तो अब गाउँघर त्यस्तो एक्लै दुब्लै घर भयो नि, ल यो भूतहरू हो भन्ने, मैले त्यो भूत भनेर त्यो विश्वासै गर्न सकिनँ। त्यस्तो राम्री छ फुच्ची, फुच्ची छ, राम्री छ, मैले त्यसलाई त्यो भूत भनेर विश्वास, म हेरेँ हेरेँ भएँ क्या। अनि म हेरेँ, म एकोहोरो भएछु, म त्यहाँ केही पनि बक्कै बोल्नै सकिनँ छु क्या। मैले देखिरहेको छु ऊ हो, देखिरहेको छु, म एकोहोरो पक्क डम्म म बोल्ने, मैले न उसलाई बोलाउन सकेँ, न उसको नजिक जान सकेँ, न केही गर्न सकेँ। म एक कुरा त्यो ढोका खोल्या खोल्या उसलाई हेरेँ हेरेँ भएछु। अनि हेरेँ हेरेँ भएपछि निकै बेर हेरेपछि त्यो बिस्तारै सर्यो। मलाई थाहा छ ऊ सरिरहेछ, ऊ मतर्फ आयो, मलाई डर लागिरहेछ, मलाई भित्रभित्र थाहा छ, तर पनि मेरो हात चलाउन, म बोलाउन, म चिच्याउन म सकिरहेको छैन क्या। त्यस्तो क्या मलाई त एक टक्रक्कै उसले त्यो एउटा फ्रिज जस्तो ठ्याक्कै जाम गराएर राख्थ्यो क्या त्यहाँनिर। उसको अब त्यो शक्ति होला भनौँ के होला, मलाई त्यो ढोका अगाडि ठ्याक्कै जाम गराएर राखिदियो है। ए बाबा, म त अब छटपटी भइरहेछ है, किन मलाई यस्तो भइरहेछ भने जस्तो छटपट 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 भइरहेछ। अनि ठक्क म ढोका अगाडि जाम फुल फ्रिज है भएर बसिरहेको छु। अनि त्यो सरक्क मेरो अगाडिबाट बिस्तारै क्या, एकदम बिस्तारै, त्यो लगभग त्यहाँनिरबाट ढोकामा पुग्न लाग्यो होला हौ, आधी घन्टा एक घन्टा जस्तो, एकदम बिस्तारै सर्यो क्या। त्यो बिस्तारै सरिरहेछ, मेरो नजिक आइरहेछ भन्ने मलाई फिल भइरहेछ, त्यो मेरो नजिक नै आइरहेछ। अब मलाई खायो, मलाई आज सक्यो भने जस्तो त्यो मनले सोच्न सकिरहेको छ, मेरो दिमाग छ यो केही न केही हो भने जस्तो, तर मैले उसलाई बोलाउन चिच्याउन मैले केही पनि सकिरहेको छैन क्या। अनि त्यो कुराले मलाई अचम्म भइरहेछ क्या, अब किन सकिरहेको छैन त मैले यसलाई बोलाउन चिच्याउन चाहिँ भने जस्तो भयो नि त। अब मलाई त एकदम डर भयो। अनि अब के गर्ने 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 के गर्ने गर्ने भयो है, ढुक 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 भएर चाहिँ एकदम तेजले धड्कन क्या, मेरो धड्कन त एकदम तेजले धड्कन धड्किन थाल्यो, बढ्यो। अनि बसेपछि त्यो सरक्क बिस्तारै त्यो ढोकासम्म पुग्यो क्या। ढोकासम्म पुग्यो, पुगिसकेपछि तपाईँको त्यो भनौँ त्यो ढोकासम्म पुग्यो थाहा छ। त्यसपछि एकैछिन त्यो ढोकामा उभियो है, उभियो। पछाडिबाट हेर्दा काटीकुटी अहिले जब म त्यो भर्याङ खाएर भर्याङबाट झर्दा, जब म अहिले त्यो ढोका खोल्दा बाहिर निस्केर सरक्क गएको, त्यही केटी हो। यो केटी मात्रै बार बार यो घरमा किन देखिरहेछ, किन आइरहेछ, किन यस्तो ढोकाहरू डङडङ गरिरहेछ, दचक दिइरहेछ भने जस्तो फिल भयो क्या मलाई। अब म यो कुरा त भोलि घरबेटीलाई भन्छु भन्छु होइन, मलाई आज राति यस्तो गर्यो भनेर त भन्छु भन्ने त सोचिसकेँ मैले। तर पनि त्यो अब बिस्तारै त्यो अब गइरहेछ, त्यो बिस्तारै कट्यो। जब मैले त्यसलाई देख्न छोडेँ, देख्न छोडिसकेपछि मलाई आएर कसैले भनौँ है, कसैले च्याप्प कुममा समातेर यसरी भनौँ, अब कोही मान्छे हुन्छ नि एकोहोरो हुँदाखेरि वा गरेर तर्साउँछ नि, त्यस्तै गरी आएर कान ओइ भने जस्तो च्याप्प कुममा समाए, मेरो कानमा ओइ भने जस्तै कसैले चिच्यायो तपाईँको। हेर्नुहोस् है, मेरो कानमा म एकोहोरो भइरहेको छु, उसलाई त्यो दृश्य देखेँ मैले, त्यो मेरो अगाडिबाट गइरहेछ, स्लो गइरहेछ, म त्यति बेरसम्म केही पनि बोल्न सकिरहेको छैन हो, सकिरहेको छैन। अब त्यहाँनिर टक्क ढोकामा पुगेपछि त्यो नि जब त्यो दृश्य हराउनु, त्यो केटी हराउनु त्यहाँनिर ढोकाबाट जब हराउनु, तब मेरो कुममा च्याप्प कसैले हातले अट्ठा जस्तो रह्यो। त्यति बेरसम्म म एकोहोरो छु, एकोहोरो छु, मैले मेरो हातहरू सब फ्री छ, म मेरो दिमाग फ्री छ, मैले सोचिरहेको छु मनमा यो के हो के हो के हो सोचिरहेको छु होइन, तर पनि मेरो मन एकदम डराइछ। अब के हुन्छ तपाईँहरू भन्नु न, मलाई त्यो शक्तिले, त्यो नेगेटिभ शक्तिले मलाई त्यस्तो गरिसकेछ क्या, त्यस्तो गरिसकेछ। गरिसकेपछि तपाईँको ट्याप च्याप ओइ भनेर मलाई कानमा भन्यो। कानमा भनेपछि त्यो कानको ओइ भन्ने शब्दले म यस्तो तौरले झसङ्ग भयो कि म आफ्नो जोनमा फर्केँ कि म त कहाँ कहाँ पुगिसकेको छु भने जस्तो फिल भयो कि, ओहो भने जस्तो, म त ढोका पो खोलिरहेको छु भने जस्तो, खोइ यहाँको केटी भने जस्तो। अब होस आयो क्या मलाई। मान्छे हुन्छ नि केही मेडिसिन दिएर बेहोस भएर यति घन्टापछि उति घन्टापछि होस आउँछ भन्छ नि, त्यस्तै नै भयो मलाई। हेर्नुहोस् है, अब पो होस आयो क्या, झसङ्ग होस आयो। आमामा है, मुटु टुक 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 एकदम तेजले धड्किया छ धड्कन, एकदम गाह्रो भइरहेछ है। अब त्यो ओइ भन्यो, कसले आएर भन्यो, अनि म सरक्क पछाडि फर्केँ, न मेरो कुममा कसैले समातेको छ, मलाई फिल भएको छ कि मलाई कुममा आएर कसैले अट्याएको छ है, त्योसम्म फिल भएको छ होइन। तर पनि त्यसले ओइ भन्यो, भनिसकेपछि म बिम्ची बिम्चिँदाखेरि न ओइ भन्ने मान्छे छ, न मलाई कुम समात्ने मान्छे छ, न त्यो केटी नै छ हो। मलाई एकदम डर लाग्यो। अब त थर्र हात गोरा लक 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 काम्यो। अब मलाई त्यो ढोका लाउन पनि गाह्रो भयो क्या। ए बाबा आजको रात के भयो यस्तो भने जस्तो लाग्यो। मैले बिस्तारै म भित्र छिरेँ, अब भित्र छिरेँ, भित्र छिरेर टक्क ढोका लगाएँ। ढोका लगाएर तपाईँको आएर सरक्क त्यहाँनिर जुन जब खाटमा टक्क बसेँ, अनि टक्क मोबाइल हेर्दाखेरि तपाईँको ठ्याक्क 1, 1:30 भएर छ। त्यो त्यहाँबाट त्यो जान मलाई कति बेर चाहिँ त्यो फ्रिज गराएर राख्यो त्यसले भन्ने कुरा थाहा छैन। 12-1 बज्न लाग्दाखेरि मैले ढोका खोलेको है, मलाई लाग्छ जहाँसम्म 1:30 भनेको त आमा आधी घन्टा त्यो त्यहाँबाट त्यहाँ सर्न आधी घन्टा लागेछ है। म आधी घन्टा त त्यो ढोकामै बसेँ क्या फ्रिज भएर, कि त्यो देखिरहेको छु, त्यो दृश्य देखिरहेको छु होइन। त्यस्तो भयानक डरलाग्दो पनि होइन क्या फेरि त्यो केटीको फेस कुनै पनि एउटा डरलाग्दो पनि थिएन। लिपस्टिक चाहिँ लपक्क लिपस्टिक लगाएको थियो, अनि चोलो त त्यो झिलिक्क परेको चोलो हुन्छ नि, अब लाखे नाच्दा कस्तो चोलो लाउँछ त्यस्तै चोलो टाइपको लगाएको थियो, नेवारी टाइपको। अनि मलाई त्यस्तो फिल भयो है। अब मलाई त्यो कानमा आएर बोलाउने को पनि अब त्यहाँनिरबाट अझ अर्को कुरा भयो कि मैले कानमा आएर ओइ भन्ने को, ओइ भनेको छ राम्रो बगैँचा साथ ओइ भनेको छ है। अनि अब यो कानमा आएर चाहिँ ओइ मलाई कसले भन्यो भन्ने फिल भयो क्या मलाई, फिल भयो, एकदम डर लागेको छ है। अब सुनाउँ त्यति राति कसलाई सुनाउने भएन। अब त्यसपछि ढोका लाएँ, अब बत्ती निभाउनु भएन, अब त झन् डर लाग्छ भने, डर लाग्छ भनेपछि अनि म टक्क ढल्केँ। अब ठुलो पारेर म्युजिक बजाएँ क्या मैले, अब नतर्साओस् भगवान् भने, अब नतर्साओस् भने अब म थर्र ठुलो पारेर अरू गीत बजाइदिएँ। त्यसपछि अनि गीत बजाउँदा बजाउँदा मलाई कहाँबाट कहाँबाट भजन लाउँछु भनेर सोचेँ। फेरि त्यो यो बजरङ्ग बलीको भजनहरू, हनुमान चालिसहरू लाउनु पर्ने रहेछ। मैले शिवको भजन लगाएँ क्या, त्यो ताण्डवहरू त्यस्तो लगाएँ त। अनि ठुलो साउन्ड पारेँ क्या मोबाइलमा। अनि त्यसरी म सुतेँ, त्यो रात सुतेँ। बिहान उठ्दाखेरि जरक्क उठ्दाखेरि तपाईँको मेरो त यस्तो यो जोड्ने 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 एकदम दुख्या छ है, ज्वरो आउला जस्तो यस्तो गाह्रो भएको छ क्या मलाई त। अनि क्याप्प त्यो घाँटी सुकेर त्यो टन्सिल हुँदा हुन्छ नि मान्छेलाई, भन्नाले त्यो टन्सिलको जस्तो दुखेको होइन घाँटी, हेर्नुहोस् है, अर्कै पाराको सुकेको क्या, क्याप्याकै सक्कै त्यो असार साउनमा पानी पलाउँछ अनि त्यो खोला सुकेपछि खङ्रङ्ग देखिन्छ नि त्यो केही समयको लागि, त्यस्तै फिल भयो क्या मलाई घाँटीमा। मुखमा मेरो थुकहरू एउटा केही पनि छैन, मुखमा पानी नै छैन भने जस्तो फिल भयो क्या मलाई बिहान उठ्दा भयो। त्यसपछि मैले पानी सारेँ, त्यो एक अम्फार कल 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 खाँदा नि त्यो पानी कहाँ गयो, त्यस्तो घाँटी मात्रै सुकेर आउने, क्याप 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 पारे जस्तो हुने घाँटी है, कसैले समाते जस्तो त्यस्तो फिल भयो क्या मलाई घाँटी। अब कसैले न्याकेर चाहिँ घाँटी छोडिदिएर त्यो अनि पछि गाह्रो भएको जस्तो, कस्तो खसखस खसखस गरे जस्तो घाँटीमा त्यस्तो फिल भयो। ओहो भने अब म अब सेयर गर्छु, अब घरबुटीहरूसँग सेयर गर्छु भनेर भनिसकेपछि तपाईँको सेयर गरेँ। मलाई यस्तो यस्तो भयो, हिजो बेलुका यताउता फालाफिली केटी मान्छेहरू हिँडिरहेको थियो है, केटी मान्छे नै हिँडिरहेको थियो, 13-14 वर्षको, यस्तो भयो, कतिचोटि ढोका पनि ढङढङ गऱ्यो भनेर भनेर मैले माथि गएर कुरा सेयर गरेँ क्या। आन्टी यस्तो यस्तो भयो भने अङ्कल पनि हुनुहुन्थ्यो। अनि मैले त्यसो भनेपछि आन्टी बर्र रुन थाल्नुभयो हो, सर्र आँसु झार्नुभयो, रुन थाल्नुभयो आन्टी। ए बाबा किन रुनुभयो आन्टी भनेर मैले यसरी किन के भयो आन्टीलाई, अङ्कल आन्टी त रुनुभयो भनेर, अब तिमीले आएर यस्तो भन्यो रोइहाल्छ नि भनेर भन्यो अङ्कलले पनि। अनि किन के भयो भन्नु त भनेर भनेको। अनि उहाँहरूको घरको रहस्य भनेको डेन्जर रहेछ है। मलाई त्यो घाँटी क्याप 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 त्यो भन्दा पनि कस्तो आत्तिएको जस्तो यस्तो डर फिल त एकदम डर फिल भइरहेको थियो मलाई एकदमै, भनौँ एकदम आत्तिरहेको थिएँ म। अनि एकदम डर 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 पनि लागिरहेको थियो, मुटु टक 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 भइरहेको थियो एकदम तेजले है, धड्की पनि रहेको थियो धड्कनहरू। अनि मलाई एक किसिमको त्यो डर त भइरह। अब मैले त्यो कुराहरू सबै कुराहरू यसरी देखेँ, म जाँदै देखेको थिएँ, यस्तो चोलो लाएको थियो, लाखे जस्तो ड्रेस लाएको थियो, यान त्यान भन्न साथ आन्टी रुन थाल्नुभयो। आन्टी रुन थाल्नु भएपछि मलाई केही न केही त त्यहाँ छ भन्ने चालचेल लाग्यो। अनि आएर त्यो सामानहरू पनि लान लागेको थियो, मैले खोल्दाखेरि तर मान्छे चाहिँ देखिनँ, सामानहरू जस्ता तस्तै रहेछ, पक्कै तर्साएकै होला है अङ्कल भनेर भने मैले। अङ्कलले अँ तर्साएकै होला बाबु, के चाहिँ आयो होला त भन्ने राति अङ्कलले। आन्टी त्यो कुरा सुनेर रोइसकेपछि अङ्कललाई सोधेँ अब तिमीले यस्तो, अनि अब मैले त सोध्नु पऱ्यो आन्टीलाई के भएर के कारणले रोयो भन्ने त अब जान्न पऱ्यो नि त मैले त भनेर। अनि आन्टीलाई सोधेँ के भयो भनेर भने। अनि अङ्कलले भन्नुभयो आन्टी यस्तो हो बाबु, पहिला चाहिँ उहाँहरूको छोरी त्यो अब श्रेष्ठहरूको चाहिँ खोइ गुफा राख्ने समथिङ के के हुँदो रहेछ, त्यो राख्ने क्रममा चाहिँ के कारण त्यो गुफाभित्र चाहिँ मृत्यु भएर रहेछ क्या, घरभित्रै राख्दाखेरि त्यसरी मृत्यु भएको कारणले चाहिँ। अनि त्यो मृत्यु भएको मान्छे बाहिर लगेर संस्कार नमिल्दो रहेछ, त्यो भएर चाहिँ त्यो नानी 14 वर्षको उमेरमा तपाईँको त्यहीँनिर चाहिँ त्यो भर्याङ मुनि गारेको रहेछ, त्यहीँ त्यो नानीकै गारेको च्यान रहेछ। त्यसपछि चाहिँ अनि उहाँहरूले बाहिर भर्याङ खोलाएको अरे। अनि त्यस्तो त्यस्तो भएर मऱ्यो, हामीलाई यत्रो ठुलो वज्रपात पऱ्यो बाबु, हेर्नुहोस् यस्तो यस्तो भयो भनेर अङ्कलले भन्नुभयो। अनि त्यहाँ अलिअलि पूजाआजा गरे जस्तो, अनि त्यो हिँड्ने नानी पनि त्यही रहेछ। उहाँहरूले त कतिचोटि भेटिसक्नु भएको छ अरे त्यस्तो हिँड्ने ओहोरदोहोर गर्ने, यही घरमै छ जस्तो फिल हुन्छ त्यही भएर। र उहाँको अहिले जुन कान्छी छोरी जन्मिनु भएको छ, काटीकुटी ह्याबिट र फेस उहीँ रे है, यही नै हो, यसले नै याद बिर्साउँछ। ऊ बोल्ने स्टाइल, ऊ गर्ने कराउने स्टाइल, खाने स्टाइल, हामीलाई बोलाउने स्टाइल सबै उसकै छ, दिदी चाहिँकै छ। त्यही भएर नि यसले उसको याद मेटाएको हो बाबु भनेर भन्नुभयो है। म त छाँगाबाट खसे जस्तो भयो है। अब अनि डर लाग्यो त, अब भोलिपल्टबाट त डर लागिहाल्यो नि, अब कहाँ रुम सर्ने भन्ने जस्तो भयो मलाई है। तर पनि म अब त्यस्तो चाहिँ थिइनँ, अझै नि मैले त्यो 5-6 दिन एडजस्ट गरेँ क्या। आएँ म त्यो छाँगाबाट, अनि त्यहाँ गएँ। अनि मैले साथीलाई नि भनेँ, साथीहरूलाई भनेर, अनि त्यो हाम्रो काम गर्ने ठाउँमा एउटा बाजे चाहिँ त्यो तान्त्रिक रहेछ, मलाई फुकफाक गरिदिनु भयो। खोइ के के लागेछ, के भन्थ्यो भूत चाहिँ के किसिमको लागेछ, ख्याक भूत हो कि के के समथिङ के के लागेछ तिमीलाई ह्यान त्यान भनेर भन्नुहुन्थ्यो, मन्साइदिनु भयो। त्यो पछि मलाई पनि ठिक भयो। भोलिपल्टबाट म एकदम ठुलो म्युजिकमा गर्न थालेँ। मैले तर्साएँ कि नसुनोस् भनेर, तर्साउनु त तर्सिरहेको थियो होला, म बाहिर नै निस्किनँ क्या, निस्किनँ। अनि 4-5 दिनपछि म त्यहीँतिर त्यो डिपो जुन हाम्रो म काम गर्थेँ त्यो डिपोको साइडमा एउटा जस्ताको टहरो जस्तो रहेछ, त्यसमा रुम खोजेर सरेँ है। मलाई त्यो एक रात त्यस्तो घटना घटेको छ क्या, त्यस्तो नि हुँदो रहेछ। उहाँ त्यो नानीको आत्मा चाहिँ त्यही घरमै रहेछ, त्यो डुलिरहने रे, जहिले पनि आएर उ गरिरहने रे, कहिले त रुने रे, बोलाउने रे, आमा आमा भन्ने रे, त्यसरी बोलाउने भनेर भन्नुभयो। उहाँहरूको कुरा सुनेर मलाई एकदमै दुःखद पनि लाग्यो है। अनि यस्तो पनि हुन्छ है, मान्छेको हरेक किसिमको घटना, मान्छेले कत्रो कत्रो वज्रपात भोगेर बसिरहेको हुन्छ। मैले यो हरर स्टोरी भन्न थालिकन चाहिँ यो कुराहरू थाहा पाइरहेको छु। त्यसो भन्दै उहाँको स्टोरी, हामीले उमेशजीको स्टोरी जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। भोलि फेरि यस्तै रोचक घटना लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, गुड नाइट।